आदरणीय श्रोताहरू, हामीले नीतिको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ। विदुर नीति। धेरै श्रोताहरूले यो प्रसङ्गलाई अझै सुन्न पाए हुन्थ्यो भनेर राख्नुभएका कारण म यही प्रसङ्ग यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। धृतराष्ट्रलाई माध्यम बनाएर विदुरले तपाईँ हामी सबैलाई दिनुभएको ज्यादै मननीय प्रसङ्ग छ। अपनीतं सुनीतेन योऽर्थं प्रत्यानिनीषते मतिमास्ताय सुदृढां तदका पुरुषव्रतम्। जुन मानिसले अन्यायपूर्वक नष्ट भएको धनलाई स्थिर बुद्धि अचञ्चल मनको आश्रय लिई राम्रो एवं अनुकूल नीतिद्वारा फेरि त्यो धन फिर्ता लिने इच्छा गर्दछ, उसको यस किसिमको कार्यलाई वीर पुरुषहरूले गर्ने गरे जस्तो आचरण जस्तै श्लाघ्य ठानिएको छ। यथोश्चित्तेन वा चित्तं निर्भीतं निर्भीतेन वा समेति प्रज्ञया प्रज्ञा तयोर्मैत्री न जीर्यति। जुनसुकै दुई व्यक्तिका चित्त चित्तसँग गोप्य कुरा गोप्यतासँग बुद्धिसँग बुद्धि मिलेको छ भने दुवै बीचको मित्रता स्थायी र अटुट हुन्छ। दुर्बुद्धिमकृतप्रज्ञं छन्नं कूपं तृणैरिव विवर्जयीत मेधावी तस्मिन् मैत्री प्रणश्यति। घाँसै घाँसले ढाकेको कुवालाई जसरी छाडिन्छ त्यसै गरेर मेधावी बुद्धिमान पुरुषले विचार शक्तिहीन एवं दुर्बुद्धि भएको मानिसलाई त्यागिदिन्छ, किनकि यी दुई बीचको मित्रता नष्ट हुने गर्दछ। अवलिप्तेषु मूर्खेषु रौद्र साहसिकेषु च तथैवापीत धर्मेषु न मैत्री माचरेत् बुधः। अहंकारी, दुस्साहसी, पापाचरणमा अवलिप्त, मूर्ख, रिसाहा एवं विवेकशून्य तथा धर्मरहित मानिसहरूसँग बुद्धिमान व्यक्तिको मित्रता नहोस्, अर्थात् त्यस्तो गर्ने नगरोस्। कृतज्ञं धार्मिकं सत्यम् अक्षुद्रं दृढभक्तिकं जितेन्द्रियं स्थितं स्थित्यां मित्रमत्यागी चेष्यते। उपकार मान्ने कृतज्ञ व्यक्ति, धार्मिक प्रवृत्ति भएको, सच्चा, उदार, स्थायी रूपले प्रेम भाव राख्ने, आत्मसंयमी, मर्यादित, आपत्ति विपत्ति परेको बेलामा पनि साथ नछोड्ने मित्र नै प्रिय मित्र बन्दछ। इन्द्रियाणामनुत्सर्गो मृत्यु नापि विशिष्यते अत्यर्थं पुनरुत्सर्ग साहाय्यदैवतान्यपि। सहायत दैवतान्यपि। सदैव इन्द्रियलाई नियन्त्रण गरिराख्नु त मृत्युको सामना गर्नुभन्दा पनि कठिन छ। इन्द्रियहरूलाई नियन्त्रणमा नराखी खुला त्यसै छाडिदिने कार्यले त देवताहरूलाई समेत नाश गर्दछ। मार्दवं सर्वभूतानां मनुसूया क्षमा धृति आयुष्याणि बुधा प्राहुर्मित्राणां चाभिमानना। विद्वानहरूले भनेका छन् कि सम्पूर्ण प्राणीहरूप्रति कोमलता र दयापूर्ण व्यवहार, गुणहरूमा दोष नदेख्नु, सहनशीलता, धैर्य र मित्रजनहरूको अपमान नगर्नु, यी गुणहरूले के हुन्छ, मानिसको आयुलाई बढाउँदछन्। आयत्यां प्रीतिकारज्ञस्तदात्मे दृढनिश्चयो अतीते कार्यशेषज्ञो नरोर्थैर्न प्रहीयते। आगामी दिनमा दुःखलाई प्रतिकार गरेको बुझ्ने अथवा दुःख कष्ट रोकथाम गर्ने उपायलाई जसले बुझ्दछ, वर्तमान समयमा दृढ निश्चयपूर्वक काम गर्न सक्ने र बितेको समयमा गर्न बाँकी काम के छ भनेर जान्ने मानिस धनधान्य आदिले विमुख हुनु पर्दैन। अर्थात् भूत, वर्तमान र भविष्यका सम्बन्धमा यथार्थ बोध गर्ने व्यक्ति सधैँभरि धनधान्य र सुख समृद्धिले परिपूर्ण हुन्छ। कर्मणा मनसा वाचा यदवीक्षणं निषेवते तदेवापहरतेनं तस्मात् कल्याणमाचरेत्। मन, वचन, कर्मद्वारा मानिसले जुन काम बारम्बार गर्ने गर्दछ त्यस कामले उसलाई आफूतर्फ आकर्षित गर्दछ। यसकारण मानिसले सदैव कल्याणकारी कामहरू नै गर्ने गरोस्। मङ्गलालम्भनं योग श्रुतमुत्थानमार्जवं भूतिमेतानि कुर्वन्ति सतां च वीक्षण दर्शनम्। मङ्गलकारी पदार्थहरू सुन र गाईलाई स्पर्श गर्नु, चित्तवृत्ति नियन्त्रण, शास्त्रहरूको अध्ययन एवं श्रवण, पुरुषार्थ, सरलता र सत्पुरुषहरूसँग बेला बेलामा भेटघाट, यी सबै कल्याणकारी हुन्छन्, सुखकारी छन्। शुक्ल यजुर्वेदमा भनिएको छ, यो बिभर्ति दाक्षायणम हिरण्यं सदैवेखु कृणुते दीर्घमायु। यसरी यो भनाइ बमोजिम सुवर्ण आदि रत्नहरू लगाएमा आयु बढ्ने र रोगहरू नाश हुन्छन्। यही नै वेद र आयुर्वेदको सिद्धान्त हो। अनिर्वेद श्रेयो मूलम लाभस्य च शुभस्य च महान भवत्य निर्विण्ण सुखम चानन्त्यमश्नुते। निरन्तर प्रयास रहेर शोक तथा चिन्ता नगर्नु नै के हो? सम्पत्ति लाभ र कल्याण प्राप्त हुने आधार हो। उद्योगी र शोकरहित भएको व्यक्ति महान बन्दछ र अनन्त सुख भोग्न पाउँदछ। नातः श्रीमत्तरं किञ्चित् दन्यत् पथ्यतमं मतम प्रभविष्णुर्यथा तात क्षमा सर्वत्र सर्वदा। समर्थवान मानिसले सबै ठाउँ र समयमा सहनशीलताको आचरण अवलम्बन गर्नुभन्दा महान स्वभावपूर्ण र अत्यन्त कल्याणकारी भनी अरू कुनै कार्यलाई मानिएको छैन। शक्त सर्वस्य शक्तिमान धर्म कारणात् अर्थानर्थौ समो यस्य तस्य नित्यं क्षमाहिता। दुर्बल तथा शक्तिहीन मानिसले आफ्नो भलाइका लागि सबैलाई क्षमा गरोस्, किनभने क्षमा बाहेक उसका अगाडि अरू कुनै भलाइ हुने उपाय हुँदैन। तर बलवान व्यक्तिलाई धर्म कमाउन क्षमाशील हुनुपर्दछ, किनभने क्षमा गरिसकेपछि धर्म प्राप्ति हुन्छ। अर्थ र अनर्थ एकै समान लाग्ने अथवा सम्झने मध्यम श्रेणीका मानिस हो भने त्यसका निमित्त क्षमा भन्ने वस्तु सदैव हितकारी हुन्छ। यसरी क्षमा भन्ने विषय सबै प्रकारको मानिसका लागि कल्याणकारी छ। यत् सुखं सेवमानोऽपि धर्मार्थाभ्यां न हीयते कामं तदुपसेवेत न मूढ व्रतमाचरेत्। जुन किसिमको सुखलाई उपभोग गर्दा मानिस धर्म तथा अर्थ ज्ञानबाट टाढा रहँदैन अथवा धर्म र ज्ञानबाट भ्रष्ट हुँदैन, त्यस किसिमको सुखलाई ज्यादै उपभोग गर्दै जाओस्। तर बढी मात्रामा विषय लम्पट भएर धर्म र ज्ञानकै परवाह नगरी सुख शैलमा आफ्नो जीवन व्यतीत नगरोस्, नलगाओस्। दुःखार्तेषु प्रमत्तेषु नातिकेशवलसेषु च न श्रीर्वा सत्यदान्तेषु ये चोत्साह वर्जितः। दुःखी, प्रमादी, नास्तिक, अल्छी, असंयमी र निरुत्साही मानिसमा सम्पत्ति रहँदैन। आर्जवेन नरं युक्तम आर्जवात् सभ्यपत्रपम् अशक्तं मन्यमानास्तु धारशयन्ति कुबुद्धय। आफ्नो सरल स्वभावका कारणले गर्दा शान्त र सरल स्वभाव भएको मानिसलाई कमजोर र दुर्बल सम्झेर दुष्ट मानिसहरू सोझो मानिसलाई दबाउने र तिरस्कार गर्ने गर्दछन्। यसैले धेरै मात्रामा सोझो हुनु पनि त्यति राम्रो होइन, ज्यादै सिधा हुनु पनि त्यो ठिक होइन, किनभने त्यस्ता व्यक्तिलाई धेरैले हेप्दछ। अत्यार्य मतिदातार मतिशूर मतिव्रतम प्रज्ञाभिमानिनं चैव श्रीर्भयान्नोपसर्पति। ज्यादै श्रेष्ठ, अतिशयदानी, अतीव शूरवीर, ज्यादै दृढव्रती, आफू ज्यादै नै बुद्धिमान छु भन्ने ठानेर घमण्ड गर्ने स्वभाव भएका मानिसहरूको घरमा सायद डराएर होला लक्ष्मीले वास गर्दिनन्। त्यसै कारण भनिएको छ अति सर्वत्र वर्जयेत्। न चाति गुणवत् स्वेषा नात्यन्तं निर्गुणेषु च नैषा गुणान् कामयते नैर्गुणान्नानुरज्यते उन्मत्ता गौरिवान्धा श्री क्वचिदेवावतिष्ठते। लक्ष्मी ज्यादै गुणवान र सर्वथा गुणले रहित भएको दुवै किसिमका व्यक्तिमा रहने गर्दिनन्। न त लक्ष्मीले ज्यादै गुणहरूलाई मन पराउँछिन् अथवा गुणहीनतालाई नै अनुराग गर्दछिन्। यी अन्धी लक्ष्मी उत्तम गाई जस्ती हुन्, जुन कतै कतै थोरै ठाउँमा मात्र पाइन्छ। अग्निहोत्रफला वेदा शीलवृत्तफलं श्रुतं रतिपुत्रफला नारी दत्तभुक्तफलं धनम्। वेदहरूको फल भन्नु अग्निहोत्र आदि उत्तम कर्म रूप आचरण हो भने शास्त्रहरूको फल भनेको प्रयोजन के हो? सदाचारलाई पालना गर्नु मानिएको छ। नारी स्त्रीको प्रयोजन सम्भोग सुख प्राप्त गर्न र सन्तान पैदा गर्नका लागि हो भने धनको प्रयोजन दान गर्न र उपभोग गर्नका लागि हो भन्ने कुरा सर्वसम्मत छ। अधर्मोपार्जितैश्वर्ये करोत्यौ और्धदेहिकं न स तस्य फलं प्रेत्य भुङ्क्तेर्थस्य दुरागमात्। जुन व्यक्तिले अधर्मद्वारा कमाइएको धनले परलोकमा सुख पाऊँ भन्ने उद्देश्य गरेर यज्ञ दान आदि धार्मिक अनुष्ठान गर्दछ भने उसले मृत्यु पश्चात पनि चाहे बमोजिमको शुभ फल भोग्न पाउँदैन, किनभने अधर्मले आर्जन गरिएको र अनुचित उपायद्वारा आर्जन गरिएको धनद्वारा कर्म गरेकोले उसले शुभ फल भोग्न नपाइने भएको हो। वेदमा भनिएको छ, अग्नेनय सुपथा राय अस्मिन् विश्वानि देव वयुनानि विद्वान। अर्थात् हामीहरू उत्तम अथवा सत्कर्मद्वारा नै धन कमाउने काम गरौँ, कमाऔँ। कान्तारे वनदुर्गेषु कृच्छ्रास्वापस्सु सम्भ्रमे उद्यतेषु च शस्त्रेषु नास्ति सत्वतां भयम्। घनघोर जङ्गल र दुर्गम बाटोमा तथा कठोर आपद विपदको बेलामा अनि लडाईँ झगडा पर्दा हलचलमा डराइरहेको स्थितिमा आफूलाई मार्ने उद्देश्यले शस्त्र प्रहार गर्न लागेको देख्दा पनि जसलाई डर लाग्दैन त्यस्तो निर्भय मन भएको मानिस सत्वगुणले सम्पन्न हुन्छ। उत्थानं संयमो दाक्ष्यमप्रमादो धृतिस्मृतिः समीक्ष्य च समारम्भो विद्धि मूलम् अवश्यत। समुन्नतिको मूल आधार के हो त भन्दा परिश्रम, संयम, चलाखी, दक्षता, सावधानी, जागरुकता, धैर्य, स्मरण शक्ति, सोच विचार गरेर मात्र कार्य गर्नु नै हो, कार्य आरम्भ गर्नु नै। त यो गर्यो भने उन्नति हुन्छ। तपो बलम तापसानां ब्रह्म ब्रह्मविदां बलम हिंसा बलम साधूनां क्षमा गुणवतां बलम। तपस्वी योगीहरूको बल तपस्या हो, वेदवेत्ताहरूको बल वेद हो, दुष्टहरूको बल हिंसा मारकाट हो भने गुणवान व्यक्तिहरूको बल क्षमा हो, सहनशीलता हो। अष्टौ तान्यव्रतानि आपो मूलं फलं वयो हवि ब्राह्मण काम्या च गुरोर्वचनम औषधम। पानी, कन्दमूल, फल, दुध, घिउ, ब्राह्मणको इच्छा पूर्ण गराउनु, गुरुवचन र औषधि, यी आठ कुराहरूले अनुष्ठानलाई व्यवधान गर्दैनन् भनिएको छ। अर्थात् कुनै अनुष्ठानमा यी चिजहरूले व्यवधान गर्दैनन्। के के? पानी, कन्दमूल, फल, दुध, घिउ, ब्राह्मणको इच्छा पूर्ण गराउनु र गुरुवचन। न तत् परम सन्दद्यात् प्रतिकूलं यदात्मन सङ्ग्रहेणैव धर्मस्यात् कामादन्य प्रवर्तते। जुन आचार व्यवहार आफ्ना अनुकूल छैनन् त्यस किसिमको आचार व्यवहार अरूका लागि पनि गर्नु हुँदैन। संक्षिप्तमा यही नै धर्म पनि हो भने यसबाहेक कामनाद्वारा हुने प्रवृत्ति भन्नु अधर्म नै हो। अक्रोधेन जयेत क्रोधमसाधुं साधुना जयेत, जयेत कदर्दानेन जयेत सत्येन चानृतम। क्रोधलाई प्रेम र शान्त स्वभावले, दुष्ट मानिसलाई आफ्नो उत्तम व्यवहारले, कन्जुस मानिसलाई दानद्वारा परास्त गर्नुका साथै असत्यमाथि सत्यले विजय प्राप्त गरोस्। स्त्री धूर्त केलसे भीरौ चण्डे पुरुषमानिनी यौने कृतज्ञ चौरे कृतज्ञ विश्वास न कार्यो न च नास्तिके। स्त्री, धूर्त, अल्छी, कातर, रिसाहा, बलको तुजुक देखाउने, चोर, कृतज्ञ, उपकार नसम्झने र नास्तिक व्यक्तिलाई विश्वास गर्नु हुँदैन। भने अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि सम्प्रवर्धन्ते कीर्ति आयुर्यशोबलम्। जसले सधैँभरि आफ्ना मान्यजनलाई नमन गर्दछ, वृद्ध पुरुषको सेवामा लागिरहन्छ, त्यस्ता व्यक्तिको आयु, ज्ञान, कीर्ति र बलि चारै कुराहरू बढ्दछ। अतिक्लेशेन चेर्थाशुर्धर्मस्यातिक्रमेण वा हरेर्वा प्रणिपातेन मास्मतेनु मनः कृथा। जुन धन कमाउनका लागि ज्यादै नै दुःख र कष्ट गर्नुपर्दछ, धर्म छाड्नुपर्ने र शत्रुसँग नतमस्तक हुनुपर्ने अवस्था आयो भने त्यसरी धन कमाई गर्नेतर्फ मानिसले मन नै लगाउनु हुँदैन, अर्थात् त्यस्तो किसिमको अवस्थामा धनतिर नलगाओस्। अविद्ध पुरुष शोच्य शोच्यम मैथुनमप्रजम निराहारा प्रजा शोच्य शोच्यम राष्ट्र मराजकम। विद्याविहीन मानिस, सन्तान जन्माउन नसक्ने स्त्री संसर्ग अथवा मैथुन, खान नपाई भोकै बस्नु परेको जनता अनि राजा शासक नभएको मुलुक आदिको लागि विशेष सोच लिनु नै वाञ्छनीय छ। अथवा जरा देहवतां पर्वतानां जलं जरा असम्भोगो जरास्त्रीणां वात्सल्यं मनसो जरा। धेरै बाटो हिँडिरहनु देहधारी मानिसका लागि दुःखरूप वृद्धावस्था कमजोरी हो। पानी परिरहनु पहाड पर्वतहरूको कष्ट हो। सम्भोग गर्न नपाउनु नारीहरूको वृद्धावस्था हो र वचनरूपी बाणद्वारा आघात पार्नु मनको लागि पीडा पुर्याउनु हो, निम्त्याउनु हो। अनामनाय मला वेदा ब्राह्मणस्य व्रतम मलम मलम पृथिव्या बालिका पुरुषस्यानृतं मलम कौतूहलमला साध्वी विप्रवासमला स्त्रियः। दिनहुँ पाठ गरिएन, अभ्यास गरिएन भने वेद काम लाग्दैन, मल समान हुन पुग्दछ। व्रत अनुष्ठान अथवा ब्राह्मण उचित नियमलाई पालना नगर्नु ब्राह्मणका लागि दोष हो, अर्थात् मल हो। मरुभूमि अथवा बलौटे भूमि पृथ्वीको मल रोग हो भने मानिसका लागि झुटो बोल्नु नै दोष हो। परिहास, ठट्टा, मस्करा गर्नु पतिव्रता नारीको मल समान कमजोरी हो। विदेशमा पति बिना बस्नु स्त्री अथवा पत्नीका लागि मल झैँ भई सतीत्व जोगाउन कठिन हुन्छ। सुवर्णस्य मलं रूप्यं रूप्यस्यापि मलं त्रपु गेयं त्रपु मलं शीशं शीशस्यापि मलं मलम। सुनको मल मिसाउन योग्य वस्तु चाँदी हो, चाँदीको मल रान हो, टिन हो, टिनको मल सिसा हो, सिसाको मल त्यसैबाट चुहिएको कालो झोल अथवा मैल फोहोर हो। न स्वप्नेन जयेन् निद्रां न कामेन जयेत् स्त्रिया नेन्धनेन जयेत् अग्निं न पानेन सुरां जयेत्। सुतेरै निद्रालाई जित्ने प्रयास नगर्नु। सम्भोग गरेर स्त्रीलाई तृप्त गराउँछु भन्ने कुराको पत्यार नगरे पनि हुन्छ। दाउरा थपी थपी आगोलाई शान्त पार्छु भन्ने पनि नसोचे हुन्छ र साथै बेला बेलामा धेरै मद्यपान गरेर आफ्नो पियक्कड बानी जण्या स्वभावमाथि काबु पाउँछु कि भन्ने ठानेर लागि पर्नु अथवा प्रयास गर्नु नै बेकार छ। यस्य दानजितं मित्रं शत्रवो इति निर्जित अन्नपानजिताधारा सफलं तस्य जीवितम्। जसले दानद्वारा मित्रलाई आफ्नो प्रभावमा राखेको छ, पारेको छ, लडाईँमा शत्रुहरूलाई परास्त गरेको छ, खानपानद्वारा स्त्रीहरूलाई चित्त बुझाउने गरेको छ भने त्यस्तो व्यक्तिको जीवन नै सफल जीवन हो भनेर बताएका प्रसङ्गका साथसाथै आजलाई यो प्रसङ्ग यति